ओके, ल हुन्छ, सबैलाई जय मसीह। तपाईहरुलाई स्वागत छ आजको सङ्गतिमा र हामी मण्डलीमा छौँ र हामी परमेश्वरको उपस्थितिमा छौँ र यो चाहिँ खुसीको कुरा हो अनि यो चाहिँ सुन्दर कुरा हो। र तपाईहरुले यहाँ देख्दै हुनुहुन्छ हाम्रो जवान भाइहरूलाई, उहाँहरू चाहिँ हाम्रो बाइबल कलेजको विद्यार्थीहरू हुनुहुन्छ अनि हामीलाई सहयोग गर्न उहाँहरू आउनुभएको छ। विशेष गरी हामीसँग निवास हुनुहुन्छ अनि त्यसपछि हामीसँग रबिन हुनुहुन्छ हैन, उहाँहरूलाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ। ओके, सो अबदेखि केही समयसम्म हैन, जबसम्म यो चेन्ज हुँदैन तबसम्म उहाँहरू हामीसँग आउनुहुनेछ, हामीलाई सेवकाई गर्नुहुनेछ, वचनहरूद्वारा हामीलाई उत्साह दिनुहुनेछ हैन, अनि हाम्रो लागि प्रार्थना गर्नुहुनेछ अनि हामी सँगसँगै परमेश्वरसँग हिँड्नेछौँ हैन। अनि यो चाहिँ अत्यन्तै असल कुरा हो कि ल, यो चाहिँ सुन्दर कुरा हो। परमेश्वरले उहाँहरूको जीवनमा अद्भुत योजनाहरू राख्नुभएको छ अनि यहाँ मण्डलीमा हामीलाई सहायता गर्न उहाँहरू आउनुभएको छ। जसरी हामीसँग भुवन अनि शिव आउने गर्नुहुन्थ्यो अनि अरू अरू पनि कोही कोही आउनुहुन्थ्यो पहिला हैन। सो हामीलाई थाहा छ यो कुराहरू र हामी उहाँहरूप्रति धन्यवादी छौँ हैन, र हामी धन्यवादी छौँ र यो चाहिँ असल कुरा हो। हुन्छ, हामी उहाँहरूबाट आज सुन्नेछौँ र अवश्य हामी वचनहरू सुन्ने नै छौँ। र आज हामीसँग के के छन्, कुन कुन भागहरू छन्, ओके, सो ती कुराहरूलाई सुन्नेछौँ। सुरुमा रबिन आउनुहुनेछ, त्यसपछि उहाँसँग के छ बताउनलाई त्यो कुराहरू बताउनुहुनेछ, त्यसपछि निवास आउनुहुनेछ अनि उहाँले पनि हामीलाई बताउनुहुनेछ हैन, जे उहाँसँग छ परमेश्वरको वचनबाट। त्यसपछि म आउनेछु र त्यसपछि हामी वचनको सेवकाईहरूमा बाँकी भागहरूमा जानेछौँ। हुन्छ, हामी रबिनलाई स्वागत गर्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। आदरणीय पास्टर रोशनले मेरो नाम भनिसक्नु भएको छ। मेरो नाम चाहिँ रबिन हो। अनि विशेष गरी तपाईहरुलाई सङ्गतिमा स्वागत छ। अनि हाम्रो सूचनाहरू यथावत नै छ, किनकि दैनिकी सङ्गतिहरू। अनि अर्को एउटा मुख्य सूचना चाहिँ हामीले एउटा योजना बनाइराखेका छौँ कि यस ठाउँमा हैन वरपर हामीले सुसमाचार चाँडै नै हामी सुनाउनेछौँ। हामी अहिलेदेखि नै निरन्तर प्रार्थना गरौँ, प्रार्थनामा शक्ति छ, प्रार्थनाद्वारा परमेश्वरले कार्य गर्नुहुन्छ। त्यसको निम्ति प्रार्थना गरौँ। यसलाई हामी निरन्तर दैनिकमा प्रार्थना गर्न सक्छौँ। अनि अर्को छ, हरेक आइतबार हप्ता चाहिँ भनौँ न बिहान 7:30देखि 8 बजेसम्म चाहिँ टिभी टुडेदेखि चाहिँ प्रेमको सन्देश प्रचार भइराखेको छ। त्यहाँ आदरणीय पास्टर राजन, पास्टर गणेश, हाम्रो शिक्षकहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूले हामीलाई सिकाइराख्नु भएको छ। त्यहाँ त्यो कुरादेखि पनि त्यहाँदेखि पनि परमेश्वरले अद्भुत कार्यहरू गरिराख्नु भएको छ। अर्को छ, मङ्गलबार पनि बिहान 9:20देखि 9:40सम्म पनि रेडियो नेपालबाट प्रेमको सन्देश नै प्रचार भइराखेको छ। अनि बुधबार बिहान 11देखि 12 बजीसम्म हाम्रो गेदर गेस्ट चर्च पेप्सी कोलामा मध्य हप्ताको सङ्गतिहरू भइराखेको छ। अनि जुम सङ्गति पनि हुन्छ बेलुका 7देखि 8 बजीसम्म। अहिले समय चेन्ज भएको छ, 6देखि 7 बजीसम्म छ हैन। यी कुराहरू छ। हामी त्यसमा जुम सङ्गतिमा हामी भेला हुन सक्छौँ हैन, हामीसँग मोबाइल छ भने। अनि अर्को छ, बिहिबार बेलुका 7:45 बजे, 7:45देखि 8:45सम्म हैन जिजिओको मुख्य पास्टर थोमस स्यालरसँग हाम्रो जुम सङ्गति अथवा जुम क्लासहरू भइराखेको छ। त्यहाँदेखि पनि अद्भुत कुराहरू सिकिराखेका छौँ। अनि अर्को छ, लगतै हामी शुक्रबार पनि 3देखि 4 बजीसम्म हैन तपाईँहरूको निम्ति सबै नेपालभरिको निम्ति हामी प्रार्थना गर्छौँ, सम्पूर्ण विश्वासीहरूको निम्ति र विश्वभर ग्रेटर ग्रेस जति छ हामी उहाँहरूको निम्ति प्रार्थना गर्छौँ। अनि अर्को छ, त्यसपछि हामी प्रार्थना सङ्गति लगतै 4देखि 5 बजीसम्म हामी सुसमाचारमा जान्छौँ। त्यसमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, कारण तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ र त्यहाँदेखि परमेश्वरले मानिसहरू जुटाउनुहुन्छ हैन। यो अद्भुत भइराखेको छ। अनि अर्को बाइबल कक्षाहरू त्यहाँ पनि निरन्तर भइराखेको छ, प्रार्थना गरिदिनु होला। अनि तपाईँहरूकै प्रार्थनाको कारणले चाहिँ हामी बाइबल कलेजमा छौँ, हामी टिक्न सकेका छौँ र त्यहाँ के भइराखेको छ त स्टुडेन्टहरू आइराख्नु भएको छ। अनि अर्को छ, सबैभन्दा मुख्य कार्यक्रम चाहिँ के छ भन्दाखेरि मुख्य चाहिँ विवाह सेमिनार हैन, कपाल कन्फरेन्स चाँडै हुँदैछ। अनि यो चाहिँ तपाईँहरूको निम्ति मिति चाहिँ जेठ 25देखि 27सम्म 2082 यो चाहिँ भइराखेको छ। अनि स्थान चाहिँ त्रिशुली होटेल चाहिँ हराती क्राउन भन्ने नुवाकोटमा पर्छ यो चाहिँ अनि यसमा छ। अनि विवाहित जोडीहरू र अविवाहित व्यक्तिहरू पनि यसमा सहभागी हुन सक्नुहुनेछ। अनि यसमा तपाईँहरूलाई चाहिँ अद्भुत एउटा अवसर छ कि आफ्नो परिवारलाई हुर्काउनको निम्ति र विवाह जोडी चाहिँ परमेश्वरको महिमाको निम्ति अगाडि बढ्नको निम्ति। अर्को छ, अनि यो हप्ताको निम्ति चाहिँ मिसन फिल्ड अनि गेटर गेस्ट चर्च ब्रह्माखेल छ, जहाँ चाहिँ आदरणीय पास्टर गणेश बोगती र उहाँको परिवार हुनुहुन्छ। अनि उहाँहरूले प्रार्थना विषयहरू यसरी दिनुभएको छ, मण्डलीको आत्मिक वृद्धि र स्वास्थ्यको लागि, अनि बाइबल कलेजको लागि, विद्यार्थीहरू हुर्कन र बढ्न सकुन्, चेला निर्माण हुन सकुन्, अनि सुसमाचार प्रचार भइराखेको छ, अनि त्यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। अनि पास्टर गणेशको सम्पूर्ण मण्डली परिवारको निम्ति, सुस्वास्थ्यको निम्ति हामी प्रार्थना गर्न सक्छौँ। आमेन। आउनुहोस्, हामी छोटो उत्साहको वचनको स्वरूप हामी एउटा खण्डलाई हेर्नेछौँ। भजन सङ्ग्रह 27:1, भजन सङ्ग्रह 27:1 यस्तो छ, परमप्रभु मेरो उद्धार, परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कससँग डराउँ? परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ? अनि अर्को छ 4 पद, भजन सङ्ग्रह 27:4 पद। अनि यहाँ छ, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसैको पछि म लाग्नेछु, परमप्रभुको सुन्दरता निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। अनि यहाँ चाहिँ के छ त, एउटै कुरा मैले परमप्रभुबाट मागेको छु र त्यसकै पछि म लाग्नेछु। यो चाहिँ दाउदको भजन हो। अनि दाउदले लेख्छन् कि होइन, परमप्रभु चाहिँ मेरो जीवनको ज्योति हुनुहुन्छ। दाउदलाई थाहा छ, म जब परमेश्वरलाई पछ्याउँदाखेरि म मेरो जीवनमा कति समयमा अन्धकार समय आउँछ, अनि उसलाई थाहा छ। अनि उसले भन्छन् कि हो संसार अन्धकार छ, तर मैले विश्वास गरेको परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ, जसले अन्धकार समयमा पनि ज्योति दिनुहुन्छ। हो यो संसार अन्धकारले भरिएको छ, तर परमेश्वर चाहिँ के हुनुहुन्छ त, ज्योति हुनुहुन्छ। अनि उहाँले चाहिँ संसारमा चाहिँ ज्योति छर्दै हुनुहुन्छ। अनि उसलाई थाहा छ उनी धेरैचोटि लडखडाउँछन्, उनी थाहा छ उनी धेरैचोटि विफल हुन्छन्, तर उसले भन्छन् कि परमप्रभु चाहिँ मेरो उद्धारक हुनुहुन्छ, उहाँले मलाई उद्धार गर्नुहुन्छ। हो हामी कतिचोटि विश्वासमा लडखडाउँछौँ, हो हामी कतिचोटि हामी विफल हुन्छौँ, हामी कतिचोटि परमेश्वरलाई सुन्नदेखि हामी टाढा टाढा भाग्छौँ, तर उहाँ हाम्रो निम्ति उद्धार हुनुहुन्छ। उहाँले हामीलाई फेरि निर्माण गर्नुहुन्छ, उहाँले फेरि उहाँको प्रेमिलो हातले समातेर निकाल्नुहुन्छ, उहाँले फेरि हामीलाई डोर्याउनुहुन्छ। कारण किनकि येशू ख्रीष्ट होइन परमेश्वर चाहिँ असल गोठालो हुनुहुन्छ। अनि अर्को उनले भन्छन् कि मेरो जीवनको बल चाहिँ उहाँ हुनुहुन्छ, होइन मेरो जीवनको बल चाहिँ उहाँ हुनुहुन्छ, होइन मेरो जीवनको बल चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो आज संसारको मानिसहरूको जीवनको बल चाहिँ धेरै प्रकारलाई बनाएका छन्। उनीहरूको बल होइन कि, तर उनीहरूको शरीरलाई चाहिँ अत्यन्तै कमजोर बनाउँछ। तर जीवनमा बल दिनुहुने चाहिँ एउटै परमेश्वर हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ हाम्रो निम्ति संसारमा आउनुभयो र हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो जीवित आशा लिएर। अनि त्यसपछि दाउदले भन्छन् कि मैले परमप्रभुबाट एउटै कुरा मागेको छु, म जीवनभरि नै त्यही कुरालाई पछ्याउने निर्णय गरेको छु। हो कति समय म सङ्कटमा परौला, कतिचोटि म भाग्नु पर्ला, कतिचोटि म निराशामा जिउनु पर्ला, तर म एउटै कुरा मागेको छु कि परमप्रभुको भवनमा म रहन पाऊँ र उहाँको सुन्दरतालाई निहार्न पाऊँ। कारण किनकि तपाईँ र आज हामी यस ठाउँमा छौँ, हामी परमेश्वरको वचनलाई सुन्दैछौँ भने हामी परमेश्वरको सुन्दरतालाई हामी निहार्दैछौँ र हामी जीवनैभरि उहाँको भवनमा रहने निर्णय गरेका छौँ। यो हो, हामी परमेश्वरको भवनमा रहँदाखेरि होइन सदुकी, शास्त्री र फरिसीलाई मन पर्दैन, तर होइन परमप्रभु हाम्रो जीवनको ज्योति हुनुहुन्छ। दाउदले भन्छन् कि परमप्रभुको भवनमा रहँदाखेरि हो धेरै सङ्कष्ट आउँछन्, हो छिमेकीलाई मन नपर्ला हामी परमेश्वरको भवनमा जाँदाखेरि, तर हामी उहाँको भवनमा हामी जीवनभरि नै हामी रहने निर्णय गर्छौँ। उनले मागेका मात्रै छैनन् कि जुन कुरा मागेका छन् त्यसमा जिउने उसले निर्णय गरेका छन्। हामीले पनि आज परमेश्वरलाई पछ्याउने पहिला हामीले मागेका छौँ, प्रार्थना गरेका छौँ। हामीले पनि आज एउटै कुरा मागौँ कि यस ठाउँको मानिसहरूले चाहिँ मुक्ति पाओस्। हामी धेरै कुराहरू माग्नु पर्दैन, जीवनभरि एउटै कुरा। अनि यो ठाउँको मानिसहरूलाई चाहिँ परमेश्वरको वचनको आवश्यक छ, यो ठाउँको मानिसहरूलाई चाहिँ येशू ख्रीष्टको मुक्तिको आवश्यक छ, किनकि उनीहरूको निम्ति पनि येशू ख्रीष्ट परमेश्वर चाहिँ जीवनको बल हुनुहुन्छ, जीवनको ज्योति हुनुहुन्छ। अनि उनीहरूको निम्ति चाहिँ उद्धारक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामीले एउटै कुरा माग्न सक्छौँ कि यो गेटर गेट चर्च साँगाले चाहिँ एउटै कुरा मागोस्। अनि हामी एउटै कुरा प्रार्थना गर्छौँ, एउटै कुरा भन्छौँ कि हामी चाहिँ जीवनैभरि परमेश्वरको भवनमा रहन पाऊँ र त्यो भवनमा हामी मानिसहरूलाई ल्याउनको निम्ति हामी प्रार्थना गरौँ। अनि यो चाहिँ अत्यन्तै उत्साहको कुरा हो कि हामी जीवनभरि परमेश्वरको भवनमा रहन्छौँ र हामी यही निर्णय गर्छौँ कि हामी जीवनभरि उहाँको सुन्दरतालाई निहार्छौँ। हामी जब वचन सुन्छौँ, हामी उहाँको सुन्दरतालाई निहार्छौँ। जब हामी प्रार्थना गर्छौँ, हामी उहाँको सुन्दरतालाई निहार्छौँ। आमेन। हुन्छ, हामी अर्को वचन हाम्रो निवास सरले दिनुहुनेछ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
ओके, सबैजनालाई जय मसीह। तपाईहरुलाई देख्न पाउँदा अत्यन्तै खुसी छु। परमेश्वरलाई धन्यवाद भएको सँगै आदरणीय पास्टर रोशन सरलाई धन्यवाद, सँगै तपाईहरु सबैप्रति धन्यवाद दिन्छु। तपाईहरुको यो उत्साह जोस देख्दाखेरि अत्यन्तै खुसी छौँ र परमेश्वरको महिमा भएको होस्। मेरो नाम चाहिँ निवास थापा हो। हामी चाहिँ बाइबल कलेज गर्दैछौँ र परमेश्वरले हामीलाई यस ठाउँमा ल्याउनु भएको छ। आउनुहोस्, हामी छोटो समय एउटा खण्डलाई हेर्नेछौँ। हामी हिब्रू 4 अध्यायको 15 पदलाई हेर्न सक्छौँ र हिब्रू 4 अध्यायको 15 पदमा हेर्छौँ भने यसरी लेखिएको छ, किनकि हाम्रा महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो, तरै पनि पापरहित हुनुहुन्छ। भजन सङ्ग्रह 23 को 1 पदले भन्दछ कि परमप्रभु मेरा गोठाला हुनुहुन्छ अनि मलाई कुनै कुराको घटी हुने छैन। अनि आज चाहिँ हामी रोमाञ्चक जीवनको विषयमा हेर्नेछौँ, होइन? तपाईँ र हामी विश्वासीहरू, हाम्रो जीवन चाहिँ यो संसारको सबैभन्दा रोमाञ्चक जीवन हो। अनि हाम्रो जस्तो जीवन अरू कसैसँग पनि छैन प्रियहरू हो। अनि कहिलेकाहीँ हामी सोच्छौँ कि हाम्रो जीवनमा हामी निराश हुन्छौँ, हामीलाई टेन्सन हुन्छ, चिन्ता गर्न थाल्छौँ। कहिलेकाहीँ हाम्रो जीवनमा सोच्छौँ एक्लोपनको महसुस गर्न सक्छौँ। अनि तर याद गर्नुहोस् त, कहिलेकाहीँ सोच्छौँ कि हामी त कुनै नयाँ ठाउँमा घुम्न गएको भए रमाइलो हुन्थ्यो होला, सायद विदेशमा गएको भए ठुलो ठुलो पहाडहरू हिमालहरू घुम्न पाएको भए, सायद स्विमिङ खेल्न गएको भए, सायद हामी राम्रो विदेश गएर पैसा कमाएको भए टन्न, सायद हामी धेरै जागिर कमाएको भए राम्रो हुन्छ होला, रोमाञ्चक होला सोच्छौँ। तर त्यो रोमाञ्चक जीवन होइन प्रियहरू हो। तर सबैभन्दा रोमाञ्चक जीवन त्यो हो कि जब हामी येशू ख्रीष्टसँग हिँड्छौँ, जब हामी परमेश्वरसँग हिँड्छौँ, जब हामी परमेश्वरको भवनमा आउँछौँ, जब हामी परमेश्वरको उपस्थितिमा आउँदछौँ, जब उहाँको वचनसँग हिँड्छौँ, जब उहाँसँगको सङ्गतिमा हिँड्छौँ, जब प्रार्थनामा जान्छौँ, जब सुसमाचारमा जान्छौँ भने त्यो जति रोमाञ्चक जीवन, त्योभन्दा सर्वोत्कृष्ट जीवन चाहिँ केही पनि हुँदैन प्रियहरू हो। अनि केही पनि छैन संसारमा। जब हामी येशू ख्रीष्टको अगाडि दण्डवत गर्दछौँ, येशू ख्रीष्टको आदर गर्दछौँ अनि उहाँको आराधना गर्दछौँ, यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जब हामी येशू ख्रीष्टले गर्नुभएका आश्चर्यकर्महरू देख्छौँ अनि उहाँ हाम्रो लागि यस संसारमा आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि, उहाँ हाम्रो निम्ति अनि कहिले पनि पाप गर्नु भएन, हामीले भर्खरै पढ्यौँ। अनि उहाँले हाम्रो जीवन बुझ्नुहुन्छ, हाम्रो रोदनहरू, हाम्रो दुःख पीडाहरू, हाम्रो समस्याहरू उहाँलाई सबै थाहा छ, तर कहिले पनि पाप गर्नु भएन। अनि उहाँले आश्चर्यकर्महरू गर्नुभयो अनि उहाँले भिडहरूलाई खुवाउनुभयो, मरेका मानिसहरूलाई जीवित पार्नुभयो र हाम्रो निम्ति उहाँ बलिदान हुनुभयो अनि मृत्युबाट पनि जीवित हुनुभयो। अनि जसले हाम्रो मृत्युको डरलाई हटाइदिनु भयो र हाम्रो पापलाई क्षमा गर्नुभयो, हामीलाई छुटकारा दिनुभयो, हामीलाई मुक्ति दिनुभयो र हामीलाई अनन्त जीवन दिनुभयो। अनि हामी चाहिँ अनन्त जीवन पाएका मानिसहरू हौँ, हामी मुक्ति पाएका मानिसहरू हौँ, हाम्रो पापको क्षमा भएको छ, हामी अनन्त प्रेमले प्रेम गरिएका छौँ, हामी छुटकारा पाएका मानिसहरू छौँ। अनि योभन्दा रोमाञ्चक जीवन के हुन सक्छ भन्नुहोस् त? अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा छ। त्यसकारणले हामी येशू ख्रीष्टलाई दिन प्रतिदिन चिन्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हाम्रो जीवनमा विभिन्न बाधाहरू आउँछन्, हाम्रा परिस्थितिहरू छन्, कामहरू छन्, हाम्रा समस्याहरू छन्, अनि मानिसहरूले हामीलाई घृणा गर्छन्, कारण हामी यो संसारको निम्ति बनिएका होइनौँ, हामी यो संसारका होइनौँ। अनि यो संसारका मानिसहरूले हामीलाई मन पराउँदैन, घृणा गर्छन्। तर याद गर्नुहोस् त, हामी चाहिँ स्वर्गको निम्ति बनिएका, हाम्रो नागरिकता स्वर्गमा छ, हाम्रो घर स्वर्गमा छ। अनि हिब्रू 12 को 2 पदले बताउँदछ कि अनि विश्वासको कर्ता सिद्ध पार्नुहुने येशूलाई हेर। जब हाम्रो समस्या हाम्रो जीवनमा वास्तविक छ, हाम्रा परिस्थितिहरू छन्, तर याद गर्नुहोस् त, हाम्रो समस्यामा पनि हामी येशूलाई हेरौँ, हाम्रो दुःख कष्टलाई नहेरौँ, हाम्रो दुःख कष्टमा पनि येशूलाई हेरौँ। उहाँ चाहिँ हरेक समस्याको समाधान हुनुहुन्छ। अनि येशू ख्रीष्ट नै हरेक समस्याको समाधान हुनुहुन्छ। प्रकाश 1 को 14 पदले भन्दछ कि येशू ख्रीष्टका आँखा आगोका ज्वाला जस्ता छन्, हाम्रो मनको पीडा, दुःख, रोदन सबै कुराहरू उहाँले देख्नुहुन्छ। उहाँको अगाडि हाम्रा सबै समस्याहरू, चिन्ता फिक्रीहरू उहाँले देखिरहनु भएको छ। त्यसकारण हाम्रा मनका कुराहरू हामी परमेश्वरलाई भनौँ, उहाँले समाधान गर्नुहुन्छ। अनि हामी निराशा हुन आवश्यक छैन, हामी चिन्तित हुन आवश्यक छैन। हाम्रो भविष्य सुनिश्चित छ अनि स्वर्ग निश्चित छ हाम्रो। अनि जब हामी येशू ख्रीष्टसँग हिँड्छौँ भने हाम्रो जीवनमा परिस्थिति गाह्रो हुनसक्छ, दुःख पीडा हुनसक्छ कहिलेकाहीँ, अनि जस्तो अवस्था भए पनि हामी आनन्दित हुन्छौँ, जुन यो संसारका अविश्वासीहरू चाहिँ आनन्दित हुन सक्दैनन् प्रियहरू। अनि हबक्कुक 3:17 पदले भन्दछ, चाहे दाखको बोटमा फल फलोस् या नफलोस्, अनि मैले निश्चय गरेको छु परमेश्वरमा रमाउन, येशू ख्रीष्टमा रमाउनको निम्ति, चाहे हामी बिरामी अवस्थामा होस्, चाहे हामी दुःख कष्ट अवस्थामा होस्, चाहे हामी अभावमा होस्, चाहे हामी सङ्कष्टमा होस्। अनि पावलले भन्दछन्, जेलमा हुँदाखेरि पनि पावल सुसमाचारको निम्ति जेलमा छन् र पावलले भन्दछन् कि प्रभुमा सधैँ आनन्द गर, मैले सन्तुष्ट रहन सिकेको छु। अनि येशूले मत्ती 11:28 पदमा भन्नुहुन्छ, हे सबै बोझले दबिएकाहरू म कहाँ आऊ। उहाँले हामीलाई मात्र आओ भन्नुभएको छैन, अविश्वासीलाई मात्र होइन, सबै म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। अनि मबाट सिक, जीवन के हो, हाम्रो जीवनमा किन दुःख पीडा आउँछ, अनन्त जीवन के हो, मुक्ति के हो, अनि परमेश्वर को हुनुहुन्छ, उहाँले सिकाउन चाहनुहुन्छ। हाम्रो समस्यामा हामी कसरी परमेश्वरसँग हिँड्न सक्छौँ, हाम्रो दुःख कष्ट कसलाई भन्ने, अनि उहाँले धेरै कुराहरू सिकाउन चाहनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यस कारणले हामी चाहिँ हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि येशूसँगै हिँडौँ। अनि हाम्रो कमजोरितामा पनि हामी साहसी भएर हिँड्न सक्छौँ। त्यस कारणले येशूले भन्नुहुन्छ मत्ती 10:16 पदमा, म तिमीहरूलाई भेडाहरू जस्तै तिमीहरूलाई ब्वाँसाहरूको बिचमा पठाउनेछु, अनि यो संसारको बिचमा पठाउनेछु। अनि येशूले भन्नुहुन्छ हामी भेडाहरू जस्तै छौँ, हामी भेडाहरू नै हौँ, तर याद गर्नुहोस् त, हामी भेडाहरू भए तापनि हामी ब्वाँसाहरूको बिचमा, ती संसारका अविश्वासीहरूको बिचमा हामी नुन र ज्योतिका सन्तान जसरी हिँड्छौँ। हामी ती संसारका अविश्वासीहरूको अगाडि, ब्वाँसाहरूको अगाडि हामी भेडाहरू जसरी जान्छौँ, हामी साहससँग जान्छौँ, हामी छाती फुलाएर जान्छौँ, कारण हाम्रो राजा, हाम्रो सिंह चाहिँ हाम्रो पछाडि हुनुहुन्छ। इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, त्रिएक परमेश्वर हामीसँग हुनुहुन्छ। याद गर्नुहोस् त, अनि योभन्दा रोमाञ्चक जीवनहरू के हुन सक्छ प्रियहरू? यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यस कारणले अनि बाइबलले बताउँदछ कि परमेश्वरले, संसारले भन्छ कि यो गर त्यो गर नत्र तिमी मर भनेर सिकाउँछ संसारले। तर येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमी यो पनि नगर त्यो पनि नगर, तर मात्र ममा विश्राम गर, आराम गर। अनि हामी विश्वासी जीवन चाहिँ सिद्धिएको कार्यबाट सुरु हुन्छ। येशूले सबै कुरा क्रुसमा सिद्ध्याइसक्नुभयो, हामी केही पनि गर्दैनौँ, हामीले केही पनि गर्न सक्दैनौँ। अनि यो जीवन चाहिँ सिद्धिएको कार्यबाट सुरु हुन्छ। अनि येशूले भन्नुहुन्छ ममा विश्राम गर र मेरो महिमा गर। अनि जुन व्यक्तिले येशू ख्रीष्टको महिमा गर्छ अनि त्यो व्यक्तिले सुसमाचार प्रचार गर्छ। अनि जुन व्यक्तिले सुसमाचार प्रचार गर्छ त्यो व्यक्तिले मानिसहरूलाई परमेश्वरको धार्मिकतातिर, परमेश्वरको राज्यतिर फर्काउँदछ। अनि जुन व्यक्तिले परमेश्वरको राज्यतिर मानिसहरूलाई फर्काउँदछ अनि त्यो व्यक्तिलाई परमेश्वरले अनि आकाशका ताराहरू जसरी चम्काउनुहुन्छ, दानियल 12:3 पद। र परमेश्वरले त्यो व्यक्तिलाई धार्मिकताको मुकुट दिनुहुन्छ, दोस्रो तिमोथी 4:8 पद। त्यसकारणले प्रियहरू, हाम्रो जीवन चाहिँ जस्तो सुकै परिस्थिति भए तापनि हामी येशूलाई हेरिराखौँ। र अन्त्यमा एउटा होरासियो भन्ने व्यक्ति अमेरिकाको सिकागो भन्ने सहरमा बस्दथे। उनी चाहिँ एउटा गहिरो विश्वासी थिए, एकदमै पुरानो विश्वासमा दृढ थिए र सँगै उनी वकिल पनि थिए। अनि उनीसँग राम्रो परिवारहरू थियो अनि उनी विश्वासमा दह्रो थिए। तर एक दिन अनि उनको समयमा उनी एउटा डिएल मोडी भन्ने एउटा सुसमाचार प्रचारकको साथी पनि थिए। उनी सुसमाचारप्रति अत्यन्तै रुचि राख्थे, मानिसहरू मरिरहेका छन्, सुसमाचार सुनाउनुको निम्ति चासो गर्थे। अनि एक दिन चाहिँ अनि उनको सिकागो भन्ने सहरमा आगो लागि हुन्छ। अनि आगो लागि भइसकेपछि उनको सम्पूर्ण घर सम्पत्ति, जीवनभरि कमाएको सम्पत्ति एकै दिन अनि त्यो आगोले नष्ट हुन्छ प्रियहरू। अनि उनको परिवार मात्र बाँच्छ। त्यसपछि उनले चाहिँ अब त्यो ठाउँ नै चेन्ज गर्ने निर्णय गरे। अनि उनको 4जना छोरी थियो अनि एकजना श्रीमतीलाई अनि त्यसको 2 वर्षपछि चाहिँ युरोपमा पठाउँछन्। अनि त्यो जहाजमा पठाउँछन्। आफू चाहिँ प्रचार गर्नको निम्ति बोलाउनु भएको थियो, डिएल मोडीसँग जान्छन् सुसमाचारको निम्ति। अनि तर बिचमै न उनको परिवारहरू, श्रीमती अनि 4जना छोरा छोरीहरू जाँदै थियो जहाजमा। अनि जहाज त्यहाँ ठोक्किन्छ अनि त्यो दुर्घटनामा पर्छ र उनले आफ्नो 4जना छोरीलाई गुमाउन पुग्छन्। उनको मृत्यु हुन्छ त्यहाँ छिनेर। अनि उनको श्रीमतीले चिठी लेख्छिन्, अनि म एक्लै मात्र बाँचेको छु अनि मेरो छोरीहरू गुमाएँ भनेर चिठी लेख्छन्। अनि त्यो व्यक्तिले अनि सुन्नुहुन्छ अनि उनी आउँछन्। अनि आइसकेपछि जुन त्यो जहाज दुर्घटना भएको थियो अनि त्यो जहाजमा चाहिँ 250 भन्दा धेरै व्यक्तिहरूले ज्यान गुमाएका थिए। अनि त्यो जहाजमा उनी फिर्ता आउँदै गर्दाखेरि अनि त्यो ठाउँमा रोकिन्छन् र उनले थाहा पाउँछन्। अनि त्यहाँ छिनेर उनले भजन लेख्छन् एउटा, अनि सबै कुरा ठिक छ, सबै कुरा ठिक छ मेरो आत्मासँग भनेर। अनि त्यसपछि उनी श्रीमती कहाँ आउँछन् र उनी त्यसपछि चाहिँ उनले यरूशलेम गएर उनले गरिबहरूको सेवा गरेर अनि त्यही नै सुसमाचार प्रचार गरेर उनले बाँकी जीवन बिताउँदछन्। अनि यहाँबाट भन्न खोजेको के हो भन्दाखेरि उनले आफ्नो जीवनको जस्तो सुकै अवस्थामा पनि आफ्नो विश्वासलाई त्यागेनन्, परमेश्वरप्रति धन्यवादी भइराखे। अनि परिवार दिने परमेश्वर हुनुहुन्छ, त्यो परिवारभन्दा महान परमेश्वर हुनुहुन्छ, हाम्रो दुःख पीडा र परिस्थितिभन्दा महान परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरभन्दा ठुलो कुरा केही पनि छैन प्रियहरू। उहाँले दिनुभएको जीवन हो, उहाँले दिएको कारणले आज हामी यसरी भेला हुन पायौँ, आज हामी एकअर्कालाई देख्न पायौँ र परमेश्वरको महिमा गर्दैछौँ। यो जति सुन्दर कुरा केही पनि छैन। त्यस कारणले हाम्रो जीवनमा हामीले गुमाएको कुराहरूभन्दा पनि प्रभुमा पाएको शक्ति चाहिँ अत्यन्तै बहुमूल्य छ। त्यस कारणले जीवनमा जति ठुलो आँधीबेरी समस्याहरू आए तापनि हाम्रो आत्मा प्रभुमा सधैँ विश्राम गर्न सक्छ। हाम्रो सेवकाई विश्वास र दुःखमा पनि हामीले निरन्तर स्थिर राख्नुपर्छ प्रियहरू। त्यसकारण हाम्रो दुःख कष्टले होइन, हाम्रो विश्वासले प्रभुको आराधना गर्छौँ। त्यसकारणले जीवनमा कहिले पनि निराश नहुनुहोस्, किनकि प्रभुले येशूले हामीलाई नयाँ र अनन्त जीवन दिनुभएको छ, जुन जीवन अरूसँग छैन, संसारका मानिसहरूसँग छैन, तपाईँ र मसँग छ। आमेन। हुन्छ, हामी यो समय अगाडि पास्टर रोशन सरलाई ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, जय मसीह।
हुन्छ, दुईवटा अद्भुत वचनहरूलाई हामीले सुनेका छौँ होइन र? ओके, सो अनि सुन्दर वचनहरू थियो होइन, परमेश्वरले अद्भुत सोचहरू, अद्भुत परमेश्वरको वचनहरू प्रकट गर्नुभयो। अनि पहिलो कुरा हामीले सुन्यौँ कि हाम्रो लागि होइन, मेरो जीवनको बल परमेश्वर हुनुहुन्छ होइन, म कसैसँग डराउँदिनँ, अनि म उहाँको भवनमा छु होइन, म उहाँलाई खोजी गर्छु। अनि असल थियो। अनि सँगै दोस्रो कुरा हामीले निवासबाट सुन्यौँ होइन कि येशू ख्रीष्ट हाम्रो जीवन हुनुहुन्छ होइन, येशू ख्रीष्टले जे कुराहरू हामीलाई दिनुभएको छ होइन, त्यसको तुलनामा अरू कुनै पनि कुराहरू आउँदैन होइन। अनि त्यो जुन भर्खरै निवासले भन्नुभयो जुन कथा होइन, यो वास्तविक घटना हो होइन। अनि जुन व्यक्तिले भजन लेख्छन् अङ्ग्रेजीमा त्यसलाई it is well होइन टु my sole भन्ने छ होइन। अनि कतिपल्ट हामी गीत पनि गाउँछौँ, त्यो भन्नुको मतलब चाहिँ निवासले भने जस्तै मेरो प्राणको लागि यो ठिक छ होइन, परमेश्वरले सबै कुरा लिनुभयो होइन, अथवा होइन अयुबको जीवनमा जस्तै तपाईँले दिनुभयो, तपाईँले लिनुभयो, यो ठिक छ मेरो प्राणको लागि होइन, म विचलित हुँदिनँ, म तपाईँलाई पछ्याउन छोड्दिनँ। याद छ अघिल्लो हप्ताको म्यासेज होइन जुन हामीले सुनेका थियौँ, हामीले धेरै कुराहरू होइन, हामी कष्टको बेसीमा हुँदाखेरि परमेश्वरले हामीलाई होइन कसरी बोल्नुहुन्छ भन्ने विषयमा हामीले सुनेका थियौँ। अनि त्यो कुरालाई पनि तपाईँले याद गर्न सक्नुहुन्छ। अनि आज सुनेका दुईवटा वचनहरूलाई तपाईँहरूले नबिर्सिनुहोस् र केही समय हामी अझै सुन्नेछौँ। ओके, अझै तपाईँहरू थाक्नु भएको छैन नि? ओके, अझै सुन्न तयार हुनुहुन्छ? ओके, र आउनुहोस् हामी मत्ती 5 अध्यायमा हामी जानेछौँ र जहाँबाट हामी हेर्नेछौँ। ओके, सो त्योभन्दा अगाडि केही छिन हामी प्रार्थना गर्न सक्छौँ र यो पनि एउटा भाग हो होइन, हाम्रो सङ्गतिको एउटा भाग हो होइन। हामी प्रार्थनाद्वारा परमेश्वरलाई माग्न सक्छौँ। परमेश्वरले अहिलेसम्मको सङ्गतिलाई आशिष दिनुभयो, यो पछिको भागलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् भनेर। ओके, र केही छिन हामी प्रार्थना गरौँ। Thank you, Jesus. Thank you. Speak to us, Lord. Anointing God. Lord, प्रभु हामी सुन्न चाहन्छौँ परमेश्वर, हामी तपाईँलाई सुन्न चाहन्छौँ, हामी तपाईँबाट लिन चाहन्छौँ प्रभु। र हामीसँग केही अपेक्षा छ प्रभु, हामी खाली छौँ, हामी रित्तो छौँ प्रभु, र हामीलाई भर्नुहोस् परमेश्वर। र साँच्चै अघिबाटै तपाईँले दुईवटा वचनहरू दिइसक्नु भएको छ प्रभु, र तपाईँको दासहरूबाट प्रभु तपाईँको सोच, तपाईँको वचनबाटको कुराहरू हामीले बाइबलबाट सुनेका छौँ प्रभु, अनि यो वास्तविक छ। र प्रभु हामी तपाईँबाट अझै लिन चाहन्छौँ प्रभु, हामी भरिन चाहन्छौँ र हाम्रो प्राणलाई तपाईँले सेवकाई गर्नुहोस् परमेश्वर। र जे कुरा तपाईँले हामीलाई दिनुभएको छ अघिबाटै प्रभु, र जुन कुराहरू तपाईँ बोल्न चाहनुहुन्छ परमेश्वर, हाम्रो बिचमा बोल्नुहोस्, हामीलाई अभिषेक गर्नुहोस् प्रभु। र तपाईँ बिना, तपाईँको उपस्थिति बिना प्रभु हामी आत्तिन्छौँ प्रभु, हामी विचलित हुन्छौँ परमेश्वर। तर तपाईँको उपस्थितिमा आनन्दको भरिपुरी छ प्रभु, र हामी तपाईँको वचनलाई सुन्न चाहन्छौँ परमेश्वर। हामीलाई डोर्याउनुहोस्, हामीलाई सेवकाई गर्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन। के हुन्छ, हामी मत्ती 5 अध्यायमा छौँ र यसलाई यो हप्ताभरि मैले सोचिराखेको छु र मलाई लाग्छ अर्को हप्ता पनि सायद हामी यसैबाट सुन्छौँ कि होइन, हामी आशा गरौँ, तर हामी यसलाई पढ्नेछौँ कि। सो मत्ती 5 अध्याय, यो 5, 6 र 7 अध्यायलाई विशेष गरी पहाडी सन्देशहरू भनेर भनिँदछ, जहाँ चाहिँ येशू ख्रीष्टले शिक्षा दिनुहुन्छ, हैन, जुन शिक्षाहरू अत्यन्तै महत्त्वपूर्ण छ, हैन, अनि जसलाई कतिपल्ट हामी क्रिस्चियन विश्वासमा दोहोऱ्याउँछौँ, हैन, हामी मानिसहरूलाई यसैद्वारा अर्ती उपदेशहरू दिन्छौँ अनि हाम्रो जीवनमा पनि यसलाई लागू गर्छौँ अनि यसले हामीलाई अत्यन्तै सुन्दर विश्वासीहरू, हैन, सुन्दर मानिसहरू बनाउँदछ यस पृथ्वीमा, हैन। अनि यो विशेष गरी 5 अध्यायको 1 देखि 12 पदलाई हामी हेर्छौँ भने यसलाई अङ्ग्रेजीमा बी एटिट्युड्स भनिन्छ। त्यो भन्नुको मतलब आचरणहरू, होइन, विश्वासीहरूको आचरणहरूको विषयमा, होइन, येशू ख्रीष्टले बताउनुहुन्छ। अनि अत्यन्तै असल कुराहरू येशू ख्रीष्टले बताउनुहुन्छ। अनि जब यसलाई हामी अध्ययन गर्छौँ भने यसलाई हामी एउटा शीर्षक दिन सक्छौँ, यो चाहिँ एउटा उल्टो फर्केको राज्य जस्तो छ। जस्तो सांसारिक दृष्टिकोणभन्दा, सांसारिक राज्यभन्दा येशू ख्रीष्टले जे कुरा सिकाउनुहुन्छ त्यो पुरै विपरीत छ। एक किसिमले भन्दाखेरि उल्टो छ जुन कुरा चाहिँ येशू ख्रीष्टले सिकाउनुहुन्छ। र यहाँ हामी आशिष र धन्यताका वक्तव्यहरू पाउन सक्छौँ, जस्तो येशू ख्रीष्टले भन्नुहुन्छ कि धन्य हो त्यो, हैन, धन्य हो त्यो मानिस, तिमीहरू धन्य हो अथवा धन्य हुन् तिनीहरू, होइन। अनि यी शब्दहरू हामी पाउँछौँ। अनि के चाहिँ धन्य हो भन्ने विषयमा येशू ख्रीष्टले बताउनुहुन्छ। जस्तो परमेश्वरको दृष्टिकोण, होइन, यस्ता वक्तव्यहरू येशूले भन्नुहुन्छ जुन चाहिँ संसारसँग पूर्णतया विरोधाभास हुँदछ। र यी वक्तव्यहरू जुन चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ परमेश्वरको राज्य र यसको दृष्टिकोणबाट उहाँले बताउनुहुन्छ। अब यहाँ बताइएका कुराहरू चाहिँ यस्तो आचरण र चरित्रहरू हुन् जुन चाहिँ परमेश्वरको राज्यमा हुँदछ र राज्यका मानिसहरूसँग हुनेछ। जस्तो एक दिन जब हामी येशू ख्रीष्टसँगै 1000 वर्षे राज्यमा हुनेछौँ अनि त्यहाँ भएका मानिसहरू जो भौतिक रूपमा येशू ख्रीष्टको राज्यमा प्रवेश गर्नेछन्, हैन, अनि उनीहरूसँग यो आचरणहरू हुनेछ। अनि सँगै आज परमेश्वरको राज्यमा जो हामी विश्वासीहरू छौँ, जो हामी मण्डलीमा भएका मानिसहरू छौँ, हैन, हाम्रो जीवनमा पनि यी गुणहरू, अनि यी स्वभावहरू, यी चरित्रहरू अनि यी आचरणहरू भएको हामी पाउन सक्दछौँ। र जब हामी यो पहाडी सन्देशलाई, हैन, पुरै मत्ती 5, 6 र 7 अध्यायलाई पढ्छौँ भने येशू ख्रीष्टले एउटा फरक राज्यको विषयमा बताउनुहुन्छ। जस्तो यो चाहिँ एउटा यस्तो राज्य हो जुन चाहिँ सांसारिक राज्यभन्दा फरक छ। जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ, हैन, उहाँलाई विश्वास गर्ने बित्तिकै येशू ख्रीष्टले हामीलाई अन्धकारको राज्यबाट टिपेर, हैन, उहाँको प्रिय पुत्रको राज्यमा सार्नुहुन्छ, हैन। अनि कलस्सी 1:12 हामी त्यो कुरा पाउँदछौँ कि हामी अन्धकारको राज्यबाट उहाँको प्रिय पुत्रको राज्यमा सारिँदछौँ। अनि यो चाहिँ एउटा फरक राज्य हो। अनि फरक राज्यको विषयमा येशू ख्रीष्टले बताउनुहुन्छ, यो चाहिँ सांसारिक राज्यभन्दा फरक हो। अनि यहाँ एउटा फरक राजा हुनुहुन्छ जो अत्यन्तै नम्र हुनुहुन्छ, जो अत्यन्तै दीन हुनुहुन्छ, अनि उहाँ सेवा गर्ने राजा हुनुहुन्छ। अनि त्यसपछि यो राजासँग एउटा फरक नियम छ, फरक तरिकाले उहाँले शासन गर्नुहुन्छ। अनि यस राज्यमा तिमीले संसारमा गर्ने व्यवहारभन्दा फरक व्यवहारहरू गर्दछौ, हैन, फरक व्यवहारहरू तिमीले अनुभव गर्न पाउँदछौ। अनि यस राज्यमा चाहिँ कुराहरू चाहिँ अलिकति फरक तरिकाले कार्य गर्दछ। जस्तो संसारमा जुन तरिकाले कार्य गरेको हामी पाउँछौँ त्योभन्दा फरक तरिकाले यस राज्यमा काम गरेको हामी पाउँछौँ। जस्तो संसारभन्दा तिमीले यसलाई उल्टो पाउँछौ, हैन। अनि यसकारण हामीले यसलाई उल्टो फर्केको राज्य भनेर नाम दियौँ, हैन। अनि यो चाहिँ एउटा फरक राज्य हो, यहाँ नम्रहरूले शासन गर्छन्। अनि सँगै पछि गएर येशू ख्रीष्टले भन्नुहुन्छ, हैन, यी ठाउँहरूमा विशेष गरी यो पहाडी सन्देशहरूमा येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमीहरूले यसो भनेका सुनेका छौ। यसो उदाहरणको लागि तपाईँले मत्ती 5:43 हेर्न सक्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि तिमीहरूले सुनेका छौ, यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्ना शत्रुहरूलाई घृणा गर। भनेपछि तिमीहरूले सुनेका छौ, होइन? आज पनि हामी संसारमा सुन्छौँ धेरै कुराहरू, होइन, कसरी जीवन जिउने, होइन, कसरी हामी हाम्रो जीवनलाई परिचालित गर्न सक्छौँ। अनि सँगै व्यवस्थामा पनि पुरानो समयका मानिसहरूलाई भनिएको थियो कि तिमीले आफ्नो छिमेकीलाई प्रेम गर अनि आफ्नो शत्रुलाई प्रेम गर, तर म तिमीहरूलाई यसो भन्छु भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। परमेश्वरले केही भन्नुहुन्छ, परमेश्वरको राज्यलाई यस विषयमा भन्नको लागि केही छ। अब परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर, होइन, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, अनि तिमीहरूको घृणा गर्नेहरूलाई भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर भनेर उहाँले भन्नुहुन्छ। ओके, सो यो चाहिँ अलिकति फरक छ। ओके, फरक राज्यको विषयमा येशू ख्रीष्टले कुरा गर्नुहुन्छ, होइन। अनि अरूसँगै थुप्रै कुराहरू हामी पाउँदछौँ। जस्तो संसारमा चाहिँ के हुन्छ भन्दाखेरि, होइन, यदि तिमी पहिलो हुन चाहन्छौ भने सबैलाई उछिनेर तिमी पहिलो स्थानमा पुग। तर येशू ख्रीष्टले भन्नुहुन्छ यदि कोही पहिलो हुने इच्छा गर्दछ भने ऊ सबैभन्दा पछिल्लो होस् अनि ऊ सबैको सेवक बनोस्। अनि त्यसपछि अरू पनि हामी पाउँदछौँ, जस्तो संसारमा जो सबैभन्दा सानो छ उसले सबैजनाको सेवा गर्छ।
उसले जस्तो सबैभन्दा सानो व्यक्तिले अरू ठुलो व्यक्तिहरूको सेवा गर्दछ, तर येशू ख्रीष्टले भन्नुहुन्छ तिमीहरूको बिचमा जो ठुलो छ हैन उसले चाहिँ सबैजनाको सेवा गरोस्। यो अलिकति फरक छ हैन, यो राज्यमा अलिकति फरक तरिकाले कुराहरूले काम गर्दछ। अनि सँगै यो संसारमा हामी भनेको पाउँछौँ कि तिमी यदि कुनै कुरा पाउन चाहन्छौ भने त्यसको तिमी पछि लाग, तिम्रो पुरा हृदयले तिमी त्यसलाई पछ्याउ, त्यसको खोजी गर हैन, अनि त्यसलाई जतिसम्म हासिल गर्न सक्छौ, पाउन सक्छौ हैन, पुरा शक्तिले त्यसको खोजी गर। तर येशू ख्रीष्टले भन्नुहुन्छ यदि तिमीले आफ्नो प्राणलाई बचाउने इच्छा गर्छौ भने तिमीले त्यसलाई गुमाउनेछौ, तर यदि तिमीले त्यसलाई गुमाउँछौ भने तिमीले त्यसलाई प्राप्त गर्नेछौ। मतलब गुमाएर नै तिमीले यस राज्यमा केही कुराहरू प्राप्त गर्नेछौ। अनि यो संसारमा मानिसहरू, ठुल्ठुलो मानिसहरूले, शक्तिशाली मानिसहरूले शासन गर्दछन्, तर येशू ख्रीष्टले भन्नुहुन्छ कि यस राज्यमा चाहिँ नम्रहरूले शासन गर्छन् हैन, कमजोरहरूले एक किसिमले हैन, साधारण मानिसहरूले यस ठाउँमा शासन गर्छन् हैन। अनि थुप्रै कुराहरू जुन येशू ख्रीष्टले बताउनुहुन्छ त्यो चाहिँ अलिकति फरक छ हैन, यहाँ चाहिँ फरक तरिकाले काम गर्दछ हैन, जुन तरिकाले हामी संसारमा काम गरेको पाउँछौँ त्योभन्दा फरक छ। ओके, तर यो एउटा पृष्ठभूमि मात्रै हो, तर आज हामी हेर्नेछौँ कि सो 5:1 हामी पढ्नेछौँ। अनि भिडहरूलाई देखेर उहाँ पहाडमाथि चढ्नुभयो, अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँका आए। जस्तो अब यो ठुलो पहाड होइन, अथवा ठुलो एउटा पर्वत जस्तो होइन, र एउटा साधारण होइन पहाड जस्तो होइन, जहाँबाट बोलिँदाखेरि चाहिँ मानिसहरूले सुन्छन्, अलिकति अग्लो ठाउँ, त्यही भएर यसलाई पहाडी सन्देश भनेर भनेको छ। विशेष गरी इसरायलको भौगोलिक स्थितिलाई हामी हेर्छौँ भने त्यहाँ त्यस्तो ठुल्ठुलो पहाडहरू भन्दा पनि साधारण सानोतिनो पहाडहरू होइन, जहाँ चाहिँ येशू ख्रीष्ट बसेर मानिसहरूलाई शिक्षा दिनुहुन्थ्यो होइन। अनि उहाँले आफ्नो मुख खोलेर यसो भन्दै मानिसहरूलाई शिक्षा दिनुभयो। यसो येशू ख्रीष्ट बोल्नुभयो होइन, परमेश्वरले आफ्नो मुख खोल्नुभयो। ओके, सो उहाँले केही भन्दै हुनुहुन्छ भने हामी सुन्नको लागि अत्यन्तै ध्यान दिन्छौँ होइन। उहाँ येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ भने होइन, म सुन्छु कि उहाँले के बोल्न चाहनुहुन्छ, कि परमेश्वरले के भन्न चाहनुहुन्छ होइन। अनि सो मानिसहरूलाई उहाँले बताउनु भयो होइन। 3 पदमा हामी सुन्दर कुरा देख्छौँ, आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। ओके, सो आत्मामा गरिब हुनेहरू धन्य हुन्, किनकि स्वर्गको राज्य उनीहरूकै हो। होइन, सो त्यतिखेरको समयमा हामी देख्दछौँ कि मानिसहरूले साधारणतया विश्वास गर्ने गर्दथे कि भौतिक आशिष र समृद्धि चाहिँ आत्मिक स्वास्थ्यको चिन्हहरू हुन् भनेर उनीहरूले विश्वास गर्दथे। जस्तो भन्नु मतलब यदि तपाईँ र म धनी छौँ भौतिक रूपमा होइन, हामीसँग थोकहरू छ, हामीसँग सम्पत्तिहरू छ, होइन, त्यतिखेरको समयमा जससँग धेरै भेडा बाख्रा छ, जससँग धेरै सुन चाँदी छ अथवा जससँग धेरै सम्पत्तिहरू छ होइन, त्यस्तो मानिसहरू चाहिँ आत्मिक रूपमा पनि उनीहरू परमेश्वरबाट आशिष पाएका हुन् भनेर मानिसहरूले विश्वास गर्ने गर्दथे। तर येशू ख्रीष्टले यसलाई उल्टो पारिदिनुहुन्छ अनि उहाँले भन्नुहुन्छ कि आत्मामा गरिब हुनेहरू धन्य हुन् होइन, किनभने स्वर्गको राज्य उनीहरूकै होइन, गरिबहरू चाहिँ धन्यको हुन् भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। विशेष गरी यो धन्य भन्ने शब्दलाई हामी के लाउँछौँ भने अङ्ग्रेजीमा यसलाई ब्लेस्ड भनिएको छ। त्यसपछि यसको अर्थलाई हामी हेर्छौँ भने आशिषित अथवा खुसी मानिसहरू भन्ने यसको अर्थ हुँदछ। जस्तो आत्मामा गरिब हुनेहरू धन्य हुन् भन्नुको मतलब साधारणतया हामी बुझ्छौँ कि यदि कोही मानिस आत्मामा गरिब छ भने ऊ चाहिँ सबभन्दा खुसी हो, ऊ चाहिँ सबभन्दा सुखी हो, ऊ चाहिँ सबभन्दा धन्य हो, परमेश्वरले चाहिँ उसलाई धन्य भन्नुहुन्छ। अनि सँगै यसको अर्थ यो पनि हो कि परमेश्वरद्वारा ऊ स्वीकृत गरिएको छ होइन, परमेश्वरद्वारा उसलाई अप्रुभ गरेको छ, मतलब परमेश्वरद्वारा ऊ ग्रहण गरिएको छ होइन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ होइन, गरिबहरू धन्यको हुन् भनेर होइन। गरिबीलाई चाहिँ यस संसारले धन्यको भन्दैन होइन, गरिबीलाई यस संसारले धन्यको भन्दैन हो कि र तर धनी हुनुलाई होइन, त्यसपछि आशिषित हुनुलाई होइन, एक किसिमले जब मानिसहरूसँग थोकहरू छन् होइन, उनीहरूले त्यस्तोलाई चाहिँ वाह भन्छन् होइन, धन्यको भन्छन्। तर येशू ख्रीष्टले आत्मामा गरिब हुनेहरूलाई धन्यको भन्नुहुन्छ हो कि। अब यसलाई हामी हेर्नेछौँ केही समय होइन, मलाई लाग्छ हामी आज धेरै लामो समय त बिताउने छैनौँ, तर केही कुरा हामी सुन्नेछौँ। जस्तो आत्मामा गरिब हुनेहरू होइन, यसको अर्थ के हो भन्दाखेरि आत्मिक गरिबी भएकाले होइन, परमेश्वरलाई खुसी पार्नलाई कुनै क्षमता नभएका मानिसहरू होइन, जसको लागि निरन्तर रूपमा उनीहरू परमेश्वरमा भर पर्नु पर्दछ हो कि। सो आत्मिक रूपमा गरिबी भएको कारण परमेश्वरलाई खुसी पार्न नसक्ने अवस्थामा भएका मानिसहरूलाई परमेश्वरले भन्नुहुन्छ कि आत्मामा गरिब हुनेहरू धन्य हुन् हो कि। जो आत्मामा गरिब छन्, मतलब उनीहरू परमेश्वरलाई खुसी पार्नको लागि उनीहरूसँग केही पनि छैन अनि निरन्तर रूपमा उनीहरू परमेश्वरमा भर पर्नु पर्दछ। वास्तवमा यो संसारमा भएका सम्पूर्ण मानिसहरू आत्मामा गरिब छन् होइन। जति पनि मानिसहरू यो संसारमा हामी देख्छौँ उनीहरू सबै आत्मिक गरिबीहरू हुन् होइन, आत्मिक गरिबहरू हुन् होइन। अनि धेरै मानिसहरूलाई यो कुरा थाहा छैन कि उनीहरू आत्मिक रूपमा गरिब छन् भन्ने कुरा होइन। अनि किन उनीहरू गरिब छन्, कसरी उनीहरू गरिब छन् भन्दाखेरि पापको कारणले मानिसहरू गरिब छन्, हैन। पापले मानिसलाई गरिब बनाएको छ, हैन। पापको कारण मानिसहरू अत्यन्तै गरिब छन्, हैन। अनि धेरैलाई यो कुरा थाहा छैन, हैन, कि उनीहरू गरिब छन् भने, हैन। अनि परमेश्वरलाई दिन उनीहरूसँग केही पनि छैन। गरिब भन्नुको मतलब परमेश्वरलाई दिन, परमेश्वरलाई चढाउन उनीहरूसँग केही पनि छैन। परमेश्वरलाई खुसी पार्नको निम्ति उनीहरूसँग केही पनि छैन। तर समस्या के हो भन्दाखेरि मानिसहरू सोच्छन् कि उनीहरू आत्मामा धनी छन्, हैन। उनीहरू सोच्छन् कि उनीहरू धनी छन्, हैन। त्यहाँ स्वधर्मी मानिसहरू हामी देख्छौँ, त्यहाँ धर्म मान्ने मानिसहरू देख्छौँ, हैन। अनि उनीहरू धर्म कर्म गर्छन्, हैन, रीतिरिवाजहरू गर्छन्, हैन। उनीहरू सोच्छन् कि परमेश्वरलाई म खुसी पार्न सक्छु, परमेश्वरलाई दिनको लागि मसँग केही छ, परमेश्वरले जब मलाई हेर्नुहुन्छ भने उहाँ मदेखि प्रसन्न हुनुहुन्छ, हैन। परमेश्वरले मलाई यदि न्याय गर्नुहुन्छ भने मलाई सिधै उहाँले स्वर्ग अनुमति दिन सक्नुहुन्छ, किनकि म एउटा धर्मी मानिस हुँ, हैन। स्वधर्मी मानिसहरू हामी देख्दछौँ, धर्म मान्ने मानिसहरू, हैन। अनि उनीहरूले सोच्छन् कि परमेश्वरले उनीहरूलाई ग्रहण गर्नुहुन्छ, तर वास्तविकतामा परमेश्वरले हेर्नुहुन्छ भने त्यहाँ परमेश्वरले आत्मिक गरिबी देख्नुहुन्छ, हैन। उनीहरू टाँट पल्टेका छन्, हैन। वास्तविकतामा तिमी कङ्गालपति छौ, हैन। तिमीसँग केही असल कुरा छैन, तिमीमा कुनै पनि असल कुराले बास गर्दैन, तिमी कुल भ्रष्टतामा छौ, हैन। त्यसलाई हामी भन्छौँ कि परमेश्वरलाई दिनको निम्ति उनीहरूसँग केही छैन, हैन। परमेश्वरले केही गर्नु भएन भने तिमी आफ्नो आत्मिक गरिबीमा मर्छौ, हैन। तिमीसँग कुनै आशा छैन, हैन, तिमी नरक जानेछौ, हैन। अनि अब यसलाई चाहिँ हामी गरिब, आत्मिक गरिबी भन्दछौँ, जसले भन्छ कि तर जसले आत्मामा गरिब छु भनेर जान्दछ अनि येशू ख्रीष्ट कहाँ आउँछ भने उसलाई चाहिँ परमेश्वरले धन्यको भन्नुहुन्छ। ओके, सो गरिब हुनुमा कुनै धन्यता छैन, हैन, सबै गरिब छन्। ओके, सो जति पनि गरिब मानिसहरू हामी देख्दछौँ, हैन, जस्तो एक किसिमले आत्मिक रूपमा हामी भन्दैछौँ, हैन, वास्तवमा संसारमा भएका सबै मानिसहरू गरिब छन्, तपाईँ र हामी पनि गरिब छौँ। तर जसले गरिब छु भनेर जान्दछ अनि येशू ख्रीष्ट कहाँ आउँछ अनि उसलाई परमेश्वरले धन्यको भन्नुहुन्छ, किनकि गरिबीलाई पहिचान गरेर हाम्रो आफ्नो आवश्यकताको लागि हामी परमेश्वरतिर जाँदछौँ। अब तिनीहरू चाहिँ धन्यका हुन्। ओके, सो उहाँले भन्नुहुन्छ कि आत्मामा गरिब हुनेहरू धन्यका हुन्, हैन। त्यस्तो मानिसहरू जससँग केही पनि छैन, जो रित्तो हात आएका छन्, जो टाँट पल्टेका छन्, जसको लागि केही पनि छैन परमेश्वरलाई चढाउन, तर उनीहरू परमेश्वर कहाँ आएका छन् अनि परमेश्वरले उनीहरूलाई धनी बनाउन सक्नुहुन्छ अनि तिनीहरूलाई परमेश्वरले धन्य भन्नुहुन्छ। अनि ती मानिसहरू जसले जानेका छन्, हैन, उनीहरूको आवश्यकता येशू ख्रीष्टमा बाहेक अन्त कतै पुरा हुँदैन। ती मानिसहरू आत्मामा गरिब भनेको त्यो उनीहरूलाई थाहा छ कि उनीहरूको आवश्यकता चाहिँ येशू ख्रीष्टमा बाहेक अन्त कतै पुरा हुँदैन। अनि हामी पनि आत्मामा गरिब मानिसहरू हौँ, हामीलाई थाहा छ हाम्रो आवश्यकताहरू येशू ख्रीष्टमा बाहेक अन्त कतै पुरा हुँदैन, हैन। मेरो गरिबी तब मात्र मेटिँदछ जब परमेश्वरको अनुग्रहको धनवानताले मलाई भेट गर्दछ। जब म येशू ख्रीष्टको चरणमा जान्छु, म अनुग्रह येशू ख्रीष्टबाट जब अनुग्रह पाउँछु, अनि म धर्मी येशू ख्रीष्टबाट जब धार्मिकता पाउँछु, जब म येशू ख्रीष्टको अघि जान्छु अनि म आफैसँग केही छैन, तर जब येशू ख्रीष्टबाट म केही कुरा लिन्छु भने अनि त्यसले चाहिँ मलाई धनवान बनाउँदछ, हैन। येशू ख्रीष्टले हाम्रो गरिबीलाई लिनुभयो, हैन, अनि उहाँले हाम्रो पापलाई लिनुभयो, अनि उहाँले हाम्रो करोडौँ अरबौँ खरबौँ ऋणहरूलाई, हैन, उहाँले क्रुसमा लिनुभयो, हैन। अनि उहाँको आफ्नो बहुमूल्य रगत, अत्यन्तै धनवान, अत्यन्तै बहुमूल्य रगत उहाँले बगाउनु भयो, हैन। वास्तवमा त्यसलाई बाइबलमा बहुमूल्य रगत भनेको छ, थुमाको जस्तो बहुमूल्य रगत, हैन। त्यो सुन चाँदीभन्दा पनि बहुमूल्य छ, हैन। यो संसारमा भएको कुनै पनि बहुमूल्य थोकभन्दा त्यो बढी मूल्यको छ, हैन। प्रेरित 20:28 भनेको छ कि त्यो परमेश्वरको रगत हो, हैन। अनि पहिलो पत्रुस 1 अध्यायमा बताएको छ कि त्यो थुमाको जस्तो बहुमूल्य रगत हो, अनि त्यो सबैभन्दा बहुमूल्य किम्ती, हैन, अत्यन्तै मूल्यवान थोक उहाँले हाम्रो निम्ति दिनुभयो, हैन। हाम्रो गरिबीलाई मेटाउनलाई, हैन, आत्मिक गरिबहरूको गरिबीलाई मेटाउनलाई येशू ख्रीष्टले बहुमूल्य धन, हैन, बहुमूल्य थोक उहाँले दिनुभयो क्रुसमा, हैन। अनि उहाँको अनुग्रहको अपार धनले आज आत्मामा गरिब भएका मानिसहरू आउन सक्छन् अनि उनीहरूले मुक्ति, अनन्त जीवन, धार्मिकता र स्वर्ग चाहिँ उपहारको रूपमा पाउन सक्छन्। अनि उहाँले भन्नुहुन्छ कि तिमीहरू आत्मामा गरिब छौ। ओके, कोही छ यहाँ गरिब? कोही आत्मामा गरिब छ? अनि उहाँले भन्नुहुन्छ तिमीहरू धन्यको हो, आओ म कहाँ, म तिमीलाई अनुग्रहको अपार धन दिन्छु अनि म तिमीलाई धनवान बनाउँछु, किनभने स्वर्गको राज्य उनीहरूकै हो। म तिमीलाई आत्मिक गरिबहरूलाई परमेश्वरले स्वर्गको राज्य दिनुहुन्छ, हैन। अनि जो मानिसहरूले उनीहरूको गरिबीलाई पहिचान गर्दछन् र परमेश्वर कहाँ आउँछन्, हैन, अनि परमेश्वरले पुरै स्वर्गको राज्य नै उनीहरूलाई दिनुहुन्छ। ओके, सो कसैले सोध्छ त्यहाँ कोही छ त्यहाँ गरिब छु भन्ने, हैन? आज समस्या चाहिँ के हो भन्दाखेरि हो सबै मानिसहरू गरिब छन्, तर उनीहरूलाई थाहा छैन कि उनीहरू गरिब छन् भन्ने कुरा। उनीहरूले सोध्छन् कि उनीहरू धनी छन्, उनीहरूलाई थाहा छैन येशू ख्रीष्टको आवश्यकता। उनीहरूले सोच्दैनन् कि मैले येशू ख्रीष्ट कहाँ जानुपर्छ भनेर, हैन? मेरो गरिबीलाई मेटाउनलाई, हैन, म आत्मिक रूपमा जुन मेरो कङ्गाल अवस्था छ त्यसलाई मेटाउनको लागि म येशू ख्रीष्ट कहाँ जानुपर्छ भन्ने कुरालाई उनीहरूले सोच्दैनन्, उनीहरूलाई त्यो कुरा थाहा छैन। तर जो येशू ख्रीष्ट कहाँ आउँछन्, जसले आफ्नो गरिबीलाई थाहा गरेका छन्, ओ प्रभु म गरिब छु, हैन, म स्वर्ग जानको लागि केही पनि तपाईँलाई दिन सक्दिनँ, मसँग केही पनि छैन, तर म रित्तो हात तपाईँ कहाँ आउँछु भने उहाँले भन्नुहुन्छ कि स्वर्गको राज्य तिम्रै हो, म तिमीलाई दिन्छु, हैन, म तिमीलाई अनुग्रह दिन्छु, हैन, म तिमीलाई स्वर्गको राज्य दिन्छु। अब परमेश्वरले हामीलाई हाम्रो गरिबीले हिर्काएको अवस्थामा हामीलाई देख्नुभयो, अनि उहाँ आफै स्वर्गलाई छोडेर आउनुभयो र गरिबहरूलाई अनुग्रहको सुसमाचारको धन प्रचार गर्नुभयो। लूका 4:18, हैन, गरिबहरूलाई सुसमाचार प्रचार गर्न परमप्रभुको आत्मा म माथि हुनुहुन्छ। जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँले गरिबहरूलाई सुसमाचार प्रचार गर्नुभयो, उहाँले अनुग्रहको धनलाई प्रचार गर्नुभयो, अनि हाम्रो गरिबीलाई मेटाउनलाई उहाँले आफ्नो अनुग्रह दिनुभयो। जब हामी दोस्रो कोरिन्थी 8:9 हेर्छौँ भने, हैन, कस्तो धन, हैन, येशू ख्रीष्टले दिनुभयो, हैन, जुन चाहिँ जसले चाहिँ हाम्रो गरिबीलाई मेटाउन सक्छ, हैन। दोस्रो कोरिन्थी 8:9 हामी पढ्नेछौँ कि यसलाई हामी हेर्न सक्छौँ। किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो। वाह, ओके, हेर्नुहोस् त, हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह कस्तो छ, हैन, यसलाई हामी जान्दछौँ। उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर। जस्तो येशू ख्रीष्ट गरिब हुनुभयो, उहाँ रित्तिनु भयो। जस्तो हामी देख्दछौँ उहाँ स्वर्गको राजा हुनुहुन्छ, स्वर्गको वैभव उहाँको हो, स्वर्गीय सिंहासनलाई उहाँ छोडेर आउनुभयो। त्यसपछि उहाँ एउटा मानिस भएर, साधारण मानिस भएर यस पृथ्वीमा आउनुभयो। उहाँसँग केही पनि थिएन। उहाँले भन्नुहुन्छ कि चराहरूको गुँड छ, हैन, अनि त्यसपछि स्यालहरूको ओढार छ, तर मानिसको पुत्रको शिर राख्ने ठाउँ पनि छैन। उहाँसँग एक सरो वस्त्र थियो, त्यो पनि क्रुसमा टाँगिँदाखेरि मानिसहरूले चिट्ठा हाल्छन्, हैन। उहाँको आफ्नो चिहान थिएन, उहाँको आफ्नो गधा थिएन, हैन, अहिलेको समयमा भन्नेमा उहाँको कुनै कार थिएन, उहाँको कुनै बाइक थिएन, उहाँ खाली खुट्टा हिँड्नुहुन्थ्यो, हैन, होइन, सायद चप्पल लगाउनुहुन्थ्यो होला, तर उहाँ एक किसिमले खुट्टाले हिँड्नुहुन्थ्यो, हैन, अनि साधारण मानिस हुनुहुन्थ्यो। तर सँगै अर्को कुरा उहाँले आफैलाई रित्तो पार्नुभयो, फिलिपी 2 अध्याय, हैन। अनि उहाँले आफ्नो बहुमूल्य रगत, आफ्नो प्राण नै हाम्रो लागि दिनुभयो, केही पनि उहाँले बाँकी राख्नु भएन। उहाँले आफूलाई यति रित्ताउनु भयो, यति गरिब तुल्याउनु भयो कि उहाँले आफैलाई दिनुभयो, हैन, केही पनि उहाँले हाम्रो लागि बाँकी छोड्नु भएन, हैन। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू जान्दछौ। ओके, सो के भनेको छ कि उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो। उहाँ धनवान हुनुहुन्थ्यो, उहाँ स्वर्गको राजा हुनुहुन्थ्यो, तर उहाँ गरिब हुनुभयो। उहाँले आफूलाई रित्याउनु भयो, अनि उहाँको गरिबीद्वारा उहाँले आफूलाई रित्याउनु भएको कारण, हैन, आज तपाईँ र हामी धनवान हुन सकेका छौँ, हैन। तिमी गरिब छौ, ओके, ल्याऊ परमेश्वरको अनुग्रह, तिमीलाई म परमेश्वरको अनुग्रहद्वारा स्वर्गको राज्य प्रदान गर्छु, हैन। येशू ख्रीष्टले यही भन्नुहुन्छ, हैन, जब परमेश्वरले संसारलाई हेर्नुहुन्छ भने केमा उहाँले धन देख्नुहुन्छ, हैन? के उहाँले संसारकै सबैभन्दा धनी मानिसलाई धनी देख्नुहुन्छ, हैन? पैसालाई, थोकहरूलाई धनको रूपमा परमेश्वरले देख्नुहुन्छ कि परमेश्वरसँग फरक नजर छ, हैन, धनलाई हेर्ने? हैन, जस्तो हामी साधारणतया हेर्छौँ भने जो धनी छ, जोसँग थोकहरू छ, जोसँग घर छ, जोसँग गाडी छ, जोसँग प्रोपर्टी छ, हैन, अथवा जेसुकै होस्, हैन, जोसँग जग्गा जमिन छ, हैन, अहिलेको समय जोसँग सुन छ, हैन, जोसँग बिटकोइन छ, अथवा जोसँग पैसाहरू छ, ओके, सो संसारको धनी मानिसहरूलाई, हैन, परमेश्वरले धनी देख्नुहुन्छ कि? परमेश्वरले त्यसरी धनी देख्नुहुन्न, हैन, परमेश्वरले त्यसरी हेर्नुहुन्न, हैन। तपाईँहरूले देखेको सबैभन्दा धनी व्यक्ति पनि आत्मिक रूपमा अत्यन्तै गरिब हुनसक्छ प्रियहरू। जस्तो बाह्य रूपमा हामी हेर्छौँ उसँग सब थोक छ, ऊ धनी छ, तर भित्र ऊ अत्यन्तै ब्याङ्क्रप्ट भन्छ त्यसलाई, हैन, अत्यन्तै 0 रुपियाँ, हैन, अथवा माइनसमा छ ऊ, हैन, अनि ऊ अत्यन्तै गरिब छ, अत्यन्तै टाट पल्टेको छ, हैन। भित्र चाहिँ त्यहाँ पाप छ, हैन, गरिबी, हैन, भित्र त्यहाँ डिप्रेसन छ, भित्र त्यहाँ ड्रग्स छ, भित्र त्यहाँ बेचैनी छ, हैन, भित्र ऊ लुटिएको छ, हैन, लुटपाट गरेर ऊ छोडिएको छ। त्यहाँ कुनै धार्मिकता छैन, त्यहाँ कुनै असल थोकले बास गर्दैन, हैन। यस संसारको शासकले चोरेर, मारेर, नाश गरेर उसलाई छोडिदिएको छ, यूहन्ना 10:10, हैन नि। सो धनी सो परमेश्वरले के कुरालाई धनी देख्नुहुन्छ? अनि परमेश्वरले जब हेर्नुहुन्छ भने उहाँ दुखित हुनुहुन्छ। उहाँ जब येशू ख्रीष्टले यरूशलेमलाई हेर्नुभयो होइन, उहाँ रुनुभयो होइन। अनि हामी त्यो देख्न सक्दछौँ होइन, उहाँले के देख्नुभयो जसको कारण उहाँ रुनुभयो। जब येशू ख्रीष्टले हेर्नुहुन्छ, मानिसहरूलाई हेर्नुहुन्छ भने त्यो आत्मिक गरिबी देख्नुहुन्छ। जब उहाँले स्वर्गमा बसेर मानिसहरूलाई हेर्नुहुन्छ, हेर, हेर कति धेरै गरिबहरू छन् होइन, अनि म उनीहरूको लागि केही गर्छु, यदि म गइनँ भने, यदि मैले स्वर्गीय सिंहासनलाई छोडिनँ भने, यदि मैले उनीहरूको गरिबीलाई मेटाउन कुनै पाइला चालिनँ भने उनीहरू मर्नेछन्, उनीहरूको आफ्नो गरिबीमा उनीहरू मर्नेछन्, उनीहरू आफ्नो पापमा मर्नेछन्। अनि म तिम्रो अवस्थालाई देख्छु होइन, अनि म आउँछु। येशू ख्रीष्टले स्वर्गबाट हाम्रो अवस्थालाई देख्नुभयो, हाम्रो गरिबीलाई देख्नुभयो, अनि उहाँ आफै आउनुभयो, उहाँ आफैले केही गर्नुभयो होइन। अनि परमेश्वरले उनीहरूलाई देख्नुहुन्छ भने अत्यन्तै गरिब देख्नुहुन्छ होइन। यो संसार भएको सबैभन्दा धनी मानिसहरूलाई पनि परमेश्वरले अत्यन्तै गरिब देख्नुहुन्छ। उनीहरू धनी होइनन् परमेश्वरको लागि, हाम्रो लागि होलान्, तर परमेश्वरको लागि उनीहरू धनी होइनन्, किनकि तिमी भित्र खाली छौ, रित्तो छौ होइन। अनि तिमी पापमा हराएका छौ, तिमी पापको दास छौ होइन। अनि तिमी एक अभिलाषादेखि अर्को अभिलाषामा जान्छौ, तिमी एउटा ड्रग्सदेखि अर्को ड्रग्समा जान्छौ, तिमी अझै पनि रित्तो छौ, अझै पनि असन्तुष्ट छौ, अझै पनि खाली छौ, तिमीसँग कुनै आनन्द छैन, तिमी असन्तुष्ट छौ, कुनै शान्ति छैन, कुनै स्वतन्त्रता छैन, कुनै त्यहाँ रियल अथोरिटी, कुनै पावर छैन जीवनमा, अनि तिमीमा कुनै कन्ट्रोल छैन, तिमी आफैलाई नियन्त्रण गर्न सक्दैनौ होइन, तिमीसँग प्रेम छैन, तिमी आफ्नो पापमा मरेका छौ होइन। एफिसी 2 अध्याय होइन, तिमी गरिब छौ होइन। अनि सो यो अवस्थालाई जब परमेश्वरले देख्नुहुन्छ भने उहाँले भन्नुहुन्छ कि म कहाँ हो कि म तिमीलाई साँचो धन दिन्छु होइन, म तिमीलाई जीवन दिन्छु, म तिमीलाई स्वर्गको राज्य दिन्छु होइन, त्यो राज्यलाई तिमीले अनुभव गर्नेछौ र म तिमीलाई प्रशस्त जीवन दिन्छु। यूहन्ना 10:10, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म चाहिँ तिनीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त जीवन पाउन् भनेर आएको हुँ होइन। म तिमीलाई प्रशस्त जीवन दिन्छु, म तिमीमाथि मेरो जीवन खन्याउँछु होइन, म तिमीलाई भरिएर पोखिने तुल्याउँछु। भजन सङ्ग्रह 23 अध्याय, तिम्रो जीवन भरिने छ, अघि म तिमीलाई भर्नेछु, म तिमीलाई सन्तुष्ट पार्नेछु, अघि म तिमीलाई खुवाउनेछु। अनि तिमीले आफूभित्र हेर्छौ भने तिमीले प्रेम पाउँछौ, तिमीले धार्मिकता पाउँछौ, तिमीले आनन्द, शान्ति होइन, तिमी स्वर्ग तिमीले आफूभित्र पाउँछौ। पवित्र आत्मा तिमीभित्र आएर बास गर्नुहुन्छ, परमेश्वर स्वयं होइन, वास्तवमा त्रिएक परमेश्वर नै तिमीभित्र आएर बास गर्नुहुनेछ होइन। यो चाहिँ सुन्दर कुरा हो होइन, यो चाहिँ परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ होइन। अनि जब हामी गरिबीलाई हेर्छौँ भने होइन, अन्तिममा एउटा उदाहरणलाई हामी हेर्नेछौँ। मलाई लाग्छ यो पहाडी सन्देशलाई होइन, यो बिआटिट्युड्सहरूलाई हामी एक एकवटा पद गर्दै प्रचार गऱ्यौँ भने पनि यहाँ कतिवटा पदहरू छ होइन, 1 2 3 4 5 6 7 8 9 10 होइन। अनि 10वटा म्यासेजहरू हामी यसबाट प्रचार गर्न सक्छौँ। ओके, सो यो गरिबीलाई म जब अध्ययन गर्दै थिएँ भने यसमा धेरै कुराहरू छ जसलाई मैले ल्याएको छैन। तर लुका 18लाई जब हामी हेर्छौँ भने ओके, त्यहाँ एउटा घटना हामी देख्दछौँ, त्यहाँ एउटा धनी मान्छेलाई पनि देख्दछौँ हामी, त्यहाँ एउटा गरिब मान्छेलाई पनि हामी देख्दछौँ। तर वास्तवमा दुवैजना गरिब हुन्, यस्तो छ। अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनु भयो जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा राख्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे। अनि दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए, एउटा फरिसी थियो र अर्को चाहिँ महसुल उठाउने। फरिसीले उभिएर मनमनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिसहरू जस्तो धुता, अधर्मी र व्यभिचारी जस्तो छैन, न त म यो महसुल उठाउने जस्तो नै छु। म हप्तामा दुईपल्ट उपवास बस्दछु, म जति कमाउँछु ती सबैको दसौँ अंश दिन्छु होइन। अनि उसले आफ्नो धनवानताको व्याख्या गर्न थाल्छ परमेश्वरको अगाडि। उसले सोच्छ कि कति धेरै कुराहरू उसले गरेको छ होइन, कति धेरै कुराहरू उसँग छ, जसको कारण उसले सोच्छ कि परमेश्वरले मलाई ग्रहण गर्नुपर्छ होइन। अनि परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म धेरै धनी छु होइन, अनि मलाई सायद तपाईँको अनुग्रह पनि मलाई चाहिँदैन हो कि, सो म धर्मी छु होइन, म आफैलाई देखाउन आएको छु होइन, तपाईँको अघि म आएको छु, हेर्नुहोस् मलाई होइन, सो म यस्तो छु। यसो एउटा व्यक्ति छ जसलाई सोच्छ कि ऊ अत्यन्तै धनी छ। अनि तर त्यहाँ अर्को व्यक्तिलाई पनि हामी देख्छौँ, अनि त्यो महसुल उठाउने, यो महसुल उठाउने भनेको कर उठाउने, त्यतिखेर समयको पापी मान्छे होइन, जसलाई चाहिँ पापीको ट्याग लगाइएको थियो होइन, टाढैमा उभिएर आफ्नो आँखासम्म पनि स्वर्गतिर उठाउन चाहेन, भन्नुको मतलब भुइँमा हेरेर होइन, तर यसो भन्दै आफ्नो छाती पिट्न थाल्यो भनेको छ होइन, अब म जस्तो होइन, पापी मान्छे होइन। अनि उसले भन्यो कि हे परमेश्वर, म पापीमाथि दया राख्नुहोस्। त्यति मात्र उसले भन्यो है, उसले धेरै कुरा भनेन, म पापीमाथि दया राख्नुहोस्। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु त्यो अर्को होइन, त्यो फरिसी होइन, त्यो धनी मान्छे होइन, धनी भन्नुको मतलब आफैलाई धनी देखाउनेवाला मानिस होइन, तर यही मान्छे हैन हेर्दाखेरि गरिब जस्तो हैन, पापी जस्तो हैन, यही मानिस नै धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो। किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिनेछ हैन। यो उल्टो छ हैन, यो उल्टो काम गर्छ। जसले आफूलाई उचाल्छ हैन, यो राज्यमा जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि यो राज्यमा जो होचो छ उसलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ हैन। अनि यो चाहिँ सुन्दर छ हैन। उसले भन्छ कि ओ प्रभु म कति गरिब छु हैन, म गरिबमाथि दया गर्नुहोस्। अब अनुग्रहले मुक्ति पाएको विश्वासीहरूको रूपमा हामी बुझ्दछौँ कि हामी आत्मामा गरिब छौँ हैन। अनि हामी भन्छौँ कि प्रभु म आत्मामा गरिब छु हैन, म आफैमा भर पर्न सक्दिनँ, म दिनरात तपाईँमा भर पर्छु हैन। अनि क्रिस्चियनहरू ओके, तपाईँको आत्मिक जीवनको लागि तपाईँ आफैमा भर नपर्नुहोस् हैन। जस्तो हामी यहाँ पर्फर्मेन्स दिनको लागि छैनौँ, जस्तो आफ्नै क्षमता हैन, आफ्नै धार्मिकता, आफ्नै स्वधार्मिकता, हामी कति सक्षम छौँ र त्यसको आधारमा परमेश्वरले मलाई ग्रहण गर्नुहुन्छ हैन। अनि हामी यी कुराहरू छोडिदिउँ हैन। जस्तो यदि त्यस्तो हुन्थ्यो भने यदि हाम्रो पर्फर्मेन्स हैन, हामीले कति प्रार्थना गऱ्यौँ, हामीले कतिले बाइबल पढ्यौँ हैन, हामी कति मण्डली आएर कति दशांश दिन्छौँ, हो अवश्य ती कुराहरू असल हुन्, दिनुहोस् त्यो कुराहरू हैन, गर्नुहोस् त्यो कुराहरू, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। तर यदि त्यसको आधारमा हैन परमेश्वरले मलाई न्याय गर्ने हो भने हामी सबैजना नरकमा हुने थियौँ। ओके, तर येशू ख्रीष्ट आउनुको उद्देश्य के हो कि हामी गरिबहरूलाई हैन, हामी आत्मिक गरिबहरूलाई उहाँले अनुग्रहको धनवानता दिन सक्नुभएको छ। त्यही भएर हामी अनुग्रहमा जिउँ प्रियहरू हैन, हामी जाउँ परमेश्वरको अगाडि अनि उहाँलाई भनेको प्रभु म आत्मामा गरिब छु, अनि तपाईँले भन्नुभएको छ आत्मामा गरिब हुनेहरू धन्यको हुन्। अनि हामी भन्छौँ प्रभु हो हामी आत्मामा गरिब छौँ, अनि तपाईँले हामीलाई धन्य अनि आशिषित भन्नुभएको छ ताकि हरेक कुरा हामी तपाईँबाट लिन सकौँ हैन। म आफैमा केही पनि छैन प्रभु, म गरिब छु हैन, सायद म शारीरिक रूपमा पनि गरिब छु, ठिक छ हैन, परमेश्वरले मलाई स्वर्गको राज्य उपहारको रूपमा दिनुहुन्छ। त्यही भएर हामी अनुग्रह ग्रहण गर्ने हौँ हैन। आफ्नो वास्तव अन्तिममा जस्तो परमेश्वरले कुनै पनि मानिसहरूलाई कहिले पनि रित्तो हात पठाउनुहुन्न। परमेश्वरले कुनै पनि मानिसलाई कहिले पनि रित्तो हात पठाउनुहुन्न, तर ती मानिसहरू मात्र रित्तो हात फर्किन्छन् जो आफैबाट भरिएका छन्, जो भरिएको छ हैन। जुन कुरा अघिबाट हैन, त्यो कप हैन, गिलास जुन अघिबाटै भरिएको छ भने त्यहाँ फेरि हामी के हाल्न सक्छौँ हैन, हाल्यो भने पनि पोखिन्छ हैन, त्यो अडिँदैन त्यहाँ हैन। सो जो आफैबाट धनी छन्, जो आफैबाट व्याप्त छन्, जो आफैमा आफूलाई धर्मी देख्छन्, आफैलाई पर्याप्त देख्छन् हैन। कतिपल्ट क्रिस्चियनहरू पनि हैन, उनीहरूलाई परमेश्वरको अनुग्रह हैन, उनीहरू चाहिँदैन त्यो कुरा हैन कतिपल्ट। अनि सो हामी चाहिँ अनुग्रह ग्रहण गर्नेहरू, हामी गरिबहरू हौँ, आफैलाई त्यो स्थानमा राखौँ। प्रभु मसँग केही पनि छैन, म यो क्रिस्चियन जीवन, म यो आत्मिक जीवन हैन, मेरो आत्मिकतामा म आफैमा भर पर्न सक्दिनँ, म मेरो जीवनलाई, क्रिस्चियन जीवनलाई आफै चलाउन सक्दिनँ प्रभु हैन। हामी जानौँ कि हामी गरिब छौँ हैन, मेरो प्रबन्धमा मेरो क्रिस्चियन जीवन चल्ने भए हैन यो अहिले नै सिद्धिन्छ, अनि त्यति गरिब छु म। यसो अनुग्रहको धनवानतालाई हामी ग्रहण गरौँ। हामी जानौँ प्रभु हो म गरिब छु अनि तपाईँले मलाई धन्यको भन्नुभएको छ, म तपाईँबाट लिन्छु, हरेक कुरा तपाईँबाट म लिन्छु हैन। म मेरो क्रिस्चियन जीवनको लागि यसको सुरुदेखि अन्तसम्म हैन, A to Z हैन, म अनन्तसम्म तपाईँको उपस्थितिमा रहँदाखेरि पनि म जहिले तपाईँबाट नै लिइरहनेछु हैन। म त्यति गरिब छु अनि तपाईँ त्यति धनी हुनुहुन्छ, तपाईँलाई नै महिमा होस् अनि मलाई तपाईँले धन्यको भन्नुभएको छ। आमेन। हुन्छ प्रभु, हामी धन्यवाद दिन्छौँ आजको सन्देशहरूको लागि र आजको आशिषमय सङ्गतिको लागि जुन तपाईँले हामीलाई दिनुभयो। प्रभु यहाँ भएका प्रत्येकलाई तपाईँले आशिष दिनुहोस् प्रभु। हामी धन्यवाद दिन्छौँ हाम्रो गणेश बुवाको निम्ति, हाम्रो आमाको निम्ति, अनि हाम्रो स्टुडेन्टहरू रबिन, निवास, अनि त्यसपछि हाम्रो विष्णु दाई भाउजू, हाम्रो माइली आमा, हामी प्रत्येकजना प्रभु, हामी जतिजना यहाँ छौँ प्रभु, हामी सबै विश्वासी जनहरूलाई हामी तपाईँको हातमा राख्छौँ। हाम्रो कमजोरी, हाम्रो आवश्यकताहरूलाई तपाईँ लिनुहोस् प्रभु, र हामीलाई आशिष दिनुहोस्, सबै कुराबाट हामीलाई छुटकारा दिनुहोस् प्रभु। सबै कुरामा तपाईँको महिमा होस्। धन्यवाद छ। बाँकी भागलाई तपाईँको हातमा राख्छौँ, हामी भेटी उठाउँछौँ, त्यसमा पनि तपाईँलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन।